भैली काटी अलि मात्र है।
होला 15-20 बज्छ पर अब भित्र पोसी पोसी टोकिराखेको छ, बाँकी नै छ।
यहाँ झर्न बाँकी नै छ फेरि म आउने ठाउँमा आरा बाटोमै खाइसक्यो।
अब झर्दैछ होस्, खसालो खसालो। त्यतिकै हामी जान मिल्दैन, यत्रो चाहिँ उसिलो जानुपर्छ। हामी भारीसँग गएर गर्ने हो।
भारीसँग छातै छातै।
दुई मुठी कचुर खाइसक्यो। यो मौरीले टोक्यो भने अलि चाहिँ तपाईँको कचुर खाने पनि हल्का यसले अलि ज्यानलाई शीतलो गर्छ।
बाबु खान्देऊ खान्देऊ। ठुलाभिर मह शिकारको पहिलो दिन आज।
हेलो हेलो, गुड मर्निङ, नमस्कार है सबैजनालाई। फेरि पनि स्वागत छ हाम्रो मिनु मिथुन भ्लग युट्युब च्यानलमा। एकदम लामो समयपछि चाहिँ हजुरहरूको समक्ष म उपस्थित भएको छु। आज अलि विशेष हुनेवाला छ, त्यस कारणले चाहिँ म उपस्थित भएको छु। के विशेष हुँदैछ भनेपछि यो देखिसकेपछि थाहा पाउनुभयो होला है। अब यो समय भनेकै अब मह शिकारको समय हो नि त, त्यस कारणले आज हामी चाहिँ मह शिकार गर्न जाँदैछौँ। के कस्तो हुन्छ अन्तिमसम्म हेर्नुहोला। सम्पूर्ण फुटेजहरू म तपाईँहरू समक्ष प्रस्तुत गर्ने कोसिस गर्दछु है। साथीहरू चाहिँ अलि अगाडि गइसक्नु भएको छ, म अलिक पछाडि छु, बाँकी हेर्दै गर्नुहोला।
मुई पैसा।
ल फाइनल्ली हामी चाहिँ अब यहाँबाट बाटो टटाइयो, केटाहरूले लोरे बोकेछन्। हेलो गाइजहरू, के छ, ठिक छ नि? मामा र मैले चाहिँ ल मौसमले चाहिँ लास्टै च्यालेन्ज दिएछ, पुरा पानी पर्न थालिसक्यो। ल हाम्रो डेस्टिनेसन भनेको चाहिँ यो भिर हो ट्याक्क। अब एक घन्टाको पैदल यात्रापछि हामी ठ्याक्कै डेस्टिनेसनमा पुगिनेछ, तर पानी चाहिँ परेको परै परेको परै छ है। बिच बाटोमा आएर चाहिँ पानी भीषण वर्षा भएको कारणले हामी चाहिँ यसरी रुखको छारी मुनि बसेछौँ है। पानी तारेछ नि होइन? कतिको ढौ भयो? ल फाइनल्ली एकदम दुःख र सङ्घर्षका साथ हाम्रो ठाउँमा आइपुग्यो। पराङहरू चाहिँ पहिले लिएर आइसकेका रहेछन्। मान्छेहरू सबै यसरी छाता हेरेर बस्छन्। हामी पनि पानी परेर चाहिँ यसरी रेनकोट लगाएर आइएछ है। म हाप्नको लागि धुवा पत्ताउनको लागि चाहिँ यसरी स्याउला बाँध्ने हुनुहुन्छ।
यो चाहिँ नि मरेर पराङ बाँध्नको लागि भिरजेउरी बाँधिदिनुहुन्छ हाम्रो भिराउते बाजेले, सबभन्दा बुढा भिराउते बाजे।
धेरै नटान।
पानीले एकदम डिस्टर्ब गरिसकेपछि अब खाजा पानी खाएर टक्क जाने तयारी हुँदैछ।
सक्नुभयो त्यो।
झिका झिका।
बाहिर देऊ है।
अब चाहिँ पूजा सुरु भयो। ल
झाब्रुबट नाइकिसे, ओ चुत्रुचापे नाइकिसे, ओइ लिली लिगिम नाइकिसे, ओइ पोपो नाइकिसे, ओ चुत्रुचापे नाइकिसे, ओइ कर्त नाइकिसे, ओइ गुरासे नाइकिसे, ओइ मैफला नाइकिसे, ओइ छेले नाइकिसे, ओइ पाँचगाग्रे नाइकिसे, ओइ गोल्छ्यो नाइकिसे, गोल्छ्यो काके रुनुमुना कर्नासे, पाँचगाग्रे काके रुनुमुना कर्नासे, छेले काके रुनुमुना कर्नासे, गुराँसे काके रुनुमुन कर्णसे। पोपो काके रुनुमुन कर्णसे। कर्तो काके रुनुमुन कर्णसे। चुतुर्जापे काके रुनुमुन कर्णसे। लिलिलिकिम काके रुनुमुन कर्णसे। झाउरुबत काके रुनुमुन कर्णसे। दरे काके रुनुमुन कर्णसे। तिमीरी पनि सबै जम्मा भएर काकाकी सुलुम सुलुम आछ होला, हामी पनि सबै जम्मा भएर आइया छ। कति छ सम्पत्ति बारीचोरी खाने भनेर आइया रे, गाह्रो गाउँदो नमान्नु।
यो चाहिँ पूजा आजा गरिसकेपछि अब झर्नको लागि रेडी भयो है। यो चाहिँ प्रसाद खाएर पुरै सेफ्टीका साथ यो राख्ने हो क्या त, यो खाने होइन, यो तोक्यो भने लाउने हो।
दबाई
यो खाने होइन।
दुई तिन त ल्याउ।
ल अब यहाँबाट पराङ झार्नको लागि यो रेडी। यसरी पराङ चाहिँ यहाँदेखि खचाल्ने।
तल
हुसुम नि यही दोहोरो खचाल्ने हो।
खतरा म आइसकेँ।
ल अब पराङ झार्न सुरु भयो है। यसरी झारिन्छ पराङ चाहिँ सट्ट लाइन लगेर।
ल्याऊ त हुस्कुम त सिधो।
मह पुरा आइसक्यो यार।
लोरे त ल्याऊ, लोरे लोरे यही लिएर भानमका यही ल्याऊ।
ल लेङ लेङ
ल यसै खसालौँ त मैला मुन्तिर गएर थुक्छ यसै
गरम भयो बुढा।
यस तान्ने मौका कसो गर्नु रे केटा हो, तान्न सक् अडिको अड्की।
मुन्तिर जान्छौ र
यसरी पूजा गरेर धो गरेर चाहिँ झार्नुपर्छ ओह्रालो झार्दा, भिरमा झार्दा। दाजु अगाडि जानुभयो। यसरी तोक्छ महले, तोकी त हालौँ।
आउने
अर्को हाम्रो पोन अङ्कलले जानुभयो।
ओ लुङ्गुर खै
यो चाहिँ भुस आयो है। यो धुवा लगाएपछि अलि लाटा हुन्छ अब। ल यो त मागे खानका
यहाँबाट यस्तो लाने हो। बिस्तारै बिस्तारै खसाल है, धेरै स्याउला।
भुस आउँदैछ। महले चाहिँ अनगिन्ती तोकिसक्यो हामीलाई।
म खान त्यति सजिलो छैन।
ल ल केही भन्नुहोस् दाजु, ल भन्नुहोस्, कति कति थप्पर खानुभयो तपाईँले?
झऱ्यो खै पुग्यो होला 15-20 बस्ता पर। अब भित्र पोसी पोसी तुकिराखेको छ, बाँकी नै छ।
यहाँ झर्न बाँकी नै छ फेरि म आउने ठाउँमा आरा बाटोमै खाइसक्यो।
अब झर्दैछ होस्।
खसालौँ त उस खसालिहाल त पहिला खसाल।
खसालो खसालो।
परङलाई त
अघि अघि जानुभयो है।
ठिकै छ त्यो,
तर हो बुढा हो नौट्यम त पहिले यतै यतै लैजाऊँ। त्यही हालो।
त्यतिकै हामी जान मिल्दैन, यत्रो चाहिँ उसित जानुपर्छ। हामी भारीसँग गएर गर्ने हो।
भारीसँग साथै यसरी यहाँ आगो लगाएर
डेलो हो। मैले यहाँ राखेको गरे यत्रो मुजी यहाँ अत्ने भए बुढा ठुलो कहाँ छ नि डेलो बोल्छ त्यहाँ बाल त
छातै
दुई मुठी कचुर खाइसकेँ। यो मौरीले टोक्यो भने अलि चाहिँ तपाईँको कचुर खाने भने हल्का यसले अलि ज्यानलाई शीतलो गर्छ।
हो।
अब हाम्रो राग मार्छ हाम्रो चाहिँ जिजु बाजेले ऊ बेलामा जडीबुटीको रूपमा कचुर खाँदै उ गर्दै गरेको हुनाले
मैले नि हामीले पनि त्यसलाई त खाइएको छ।
के गर्ने भन्न मिले होइन बुढा हो, केही राखिनन् बुढा हो, के गर्छौ का?
अरू घरमा आएपछि यसै मार्ने भयो पऱ्यो।
ल 10 त मेरो नि पुग्यो।
कहाँबाट पस्छ गाइस?
के खुल्लै रहेछ के हो?
खुल्लै भन्दा पनि यिनीहरूले के के गरेको यो चाहिँ राम्रोसित चाहिँ उ गरेर उ गर्ने हो करे।
हाम्रो मामा नै आउनुभयो है।
अब मारे होलान् कसैले, सेउलाले हाने होलान्। त यो लोरेको त्यो लुङ्गुरकोमा।
फुकिएन फुकिएन भए माने तल।
बर्बाद बनाएको कुरा छु। ल ल है, ल राम्रोसँग जानु होला, अलिक चट्ट तरिकाले धपाउनुहोस्।
ल म गएँ है।
छाप्दै।
छँदै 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 हो उता नलैजाऊ होइन होइन, धेरै ओह्रालै छन्।
ल म चाहिँ खाइसक्यो, तल आएको।
भाङले खाला गई। तान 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 तान।
ल हेर्नुहोस् म यसरी यसरी गुन्किन्छ हे। म चाहिँ आगो जब धुवाँ लाग्यो भने एक घर, दुई घर, तिन घर, चार घर लस्करै छन्।
भाङले खाला है, भाङले खाला।
ल ल हे यसरी हापिन्छ म। ए यहाँबाट बाजेले दिएकै हुनुहुन्छ, म चाहिँ यहाँ बसेको छु है। टन्नै खाइयो थप्पर। तलको भ्यू चाहिँ त्यस्तै छ। यसरी चाहिँ दिनुपर्छ मलाई। यसरी अचतेको छु मैले, यसरी पुत्ता छ। त्यसपछि मलले चाहिँ स्याङसुङै छारे। अब यसलाई काट्नुपर्छ टक्क। यहाँ रेडी भयो यो काट्नको लागि।
यता ल्याउँ त मामा, यता फुटाएको छ यो। के गर्ने यसलाई मिलाएर फुटुम काट्ने हो त। धार्मिक बानो हातै हातै हातै।
छोरा
ल बिस्तारो हुन्छ है, केही फरक पर्छ। कहाँ पोखरा ठ्याक्क उता मामा त्यस्तै है। दुख्लाको छ त।
बाबु यस्तो
यस्तो आज त निकै ठग्नु पऱ्यो पऱ्यो मामा यो काटै यो बुढालाई।
त्यही त धानै यस्तो छर्किरहेछ।
ल यता ल्याउनुहोस् ल। ल उता यतिकै पठाउनु, उता भेवामा ल्याउनु।
उता लानु पऱ्यो होइन, उता लानु पर्थ्यो, पातैमा छर्नु पर्थ्यो यस्तो यस्तो।
यस्तो
यस्तो मसिन काट्नु पर्ने बल्ल हुने हो। खान्देऊ खान्देऊ, हेलो सिकारीहरू के छ खबर?
डालो आउनु दिने हो।
एकदम ठिक छ ल।
ठुलावीर मह शिकारको पहिलो दिन आज, पहिलो शिकार यो। ल हेर्नु त, कालो भित्र देखिन्न त, भित्र जान्छ त।
केही छैन त। अन्त मैले वैशाखमै काट्न लगाएर थियो होला।
ल यो त माउ त पापै के गर्छ बुढाले।
ल ठिकै बोल्छु।
ल अब दुई घरको शिकार भ्याएपछि यो दुई घरको लागि फेरि धुवा पुट्टाउनु पर्ने भयो। त्यही भएर अब हामी चाहिँ हिँड्यो, थकित भइयो है। माउरीले लास्टै तोक्यो, हेर्दै गर्नु होला है। ल अब यो र त्यो छ, त्यसपछि ए यहाँ मानेर छ एउटा देखिएन, अनि यता छ है यहाँनिर उतापट्टि छ।
ल जाम पऱ्यो हाम्रो बुट
ल यो
डल्ला पाने अन्त हिँडिहाल्ने। जहाँ आज बुढेर म पुग्छ।
बरु थार मारे भाइ उन्ने फेरि।
ल ल खुरु यस्तो। अब दुई घर हेरियो, म रहिन रहेछ खुरु। त्यसपछि अब यो वर्षलाई नगर्ने भनेर बन्द गरियो। ल चराउनु लाउनु भयो। अब यो चराएपछि
यो अब
खानालाई फुकियो।
यो खाना फुकाउनको लागि चराउने हो यो। यति गरेपछि अलि यसलाई भेटाउन सकिन गरी यस्तो हो त।
अब क्यान्सल भयो होइन र बाजे म काट्न यो वर्षलाई।
अहिले त हरायो यहाँ त।
खुरु चाहिँ छैन रहेछ।
रस बाजेको हो गरी रसै छैन।
दुई घर काट्दाखेरि 2 लिटर निक्ल्यो जम्मा।
ठुलो ठुलो एक मौरी सक्यो।
सकियो फेरि।
झन् भो बन्ने।
यहाँ चराइयो, यहाँ अघि पूजा गरेर मह काट्न सुरु गरियो। अब यहाँ चराएर अब बल्ल खानलाई अब फेरि फुक्कियो।
अब
अब खान
फोकाएको खाना फोकाएको।
ए त्यस्तो गर्नुपर्छ।
यो चराएपछि खान मिल्यो। ल दुई गारको म दुई गाग्री।
छानिँदै नछानिँदै छान्ने अब त रहेछ खुरु त तर्ने
कता कता
खुरु त निकाले सबै हुन्छ गरी मान तर्छ। फेरि हालो पराङ।
होइन मामा
ल कोही छ?
पराङ तान्नलाई ल
बलगर भाइ हो, फेरि पनि अर्को चोटि सबैले तान। बलगर भाइ हो, हैसे बल बलगर भाइ हो, फेरि पनि जोरसे मार बलगर भाइ हो।
खुरु त रहेछ गरे बाग्लो तर्दै नोर्ने मलाई माउ मारे तिथला
ए तोल्यो के हो र?
यहाँ ठाउँ खाली भयो,
मिठो छ।
गुलियो रहेछ।
अमिलो त पत्तकै छैन।
जति खायो नि पेट दुख्छ।
यो
मजाले मजाले
पोलियो त छाक्ने भयो, निकै खर्च छाके गरे।
सक्छ त भाले ठाउँलाले।
म सक्दैन, म सकिने भयो।
अब दिन आउँछ नाति।
यहाँ हुर्ची सुगर फाल्दैन रेडी थियो नि।
अँ
चुस्सा पारेर त भइहाल्छ।
गल्छेमा सेमी छ भने त्यो नयाँले हाल्नु सक्छ।
होइन जति खायो नि उयो
धेरै खाए त
नयाँ हो भने त होला।
हुन्न।
फेरि
डरलाई पनि त्यत्रो बेर राखिएको रे त लुस सकिन्छ जम्मा।
त मोरेको थियो नि, मोर्दै त बनाउँछ नि।
बनाउन पेट दुङ्ला हो। अझ थोरै थप पेट दुङ्ला हो भने
झन् दुई बार काट्नु पऱ्यो। यतापट्टि दुई गाठ थोरै सानो मात्रै त्यो दुई गाठ दैमा नि आगो त लगाएको हुन्थ्यो म त।
पसिना सारे त खा दिइहाल्यो, खाइहाल्यो।
थोरै थपे हुन्छ क्या पेट दुङ्ला भने कर्र कर्र बजायो भने
बेर गर्छु
फेरि आगो लगाउनु पर्छ
हो।
हल त कहाँ दरमा
भीमसेन छोरा भीमसेन कस्तो खान्छ ढिलो खा जस्तो खान्छ।
त्यही हो क्या सबै त्यही।
भीमसेन नाको आज।
त्यो त त्यही भएर त 50
कठौरीहरू हो कि मौरी यसरी मोरे म यसलाई पखालेपछि
अर्कोले क्या गएको त गएकै पनि।
मलाई भारी बोली
अझ एक भारी बोक्नु होइन तपाईँ आम
किन आउँदै आउन त नि।
अँ अट्की यहाँ पऱ्याङ यसरी बोकेर चाहिँ अब फर्क्यो तोली।
बसौँ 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 बसौँ।
अङ्कल अलि अगाडि आउट।
त्यो फिर्ता गर्ने के हो त्यो? अब फिर्ता गर्ने भएन खानिन्छ त।
ल भयो, ल ल होइन ल।
ठोक्का छ छोरा।
अघि एकचोटि चाहिँ गर्न, अघि जस्तो एकचोटि। ल यसको खुरु खाएर चाहिँ यसको पेट दुखेर यस्तो गर्छ।
ओ कहाँ दुख्रेको? ए च्याउ पलाउँछ।
झाम्छ तेरि त।
ल नाङ्गै भएर यसो भेट्टा चिसो सुत्त थुकुनका नाङ्गै भएर त्यो चिसो सुत्त।
जैन बानी हुन्छ क्या आसी?
यो यस्तो बाँध्न पनि त बरु सजन निचोरेर एकन चम्चा खाम यो। यस्तो बान्ने पनि तपाईँ सबैले चाहियो, त्यो अब कसलाई बान्ने हो?
ल मेरो भाग ल्याऊ, मैले खानु पऱ्यो। ल त्यति भए हुन्छ दाइ।
खुरो त आफ्नै खुरो त हो, भिरमा थियो करे निकाल्ने सकिन पनि जाने हो।
ल यति भए भयो। ल
हिजो हामीले भात खाएको।
त्यो यहाँ चाहिँ दुई गाग्री छ फेरि ट्याक्क लाएर। यी अहिलेको खुरु यो वर्षको दुई गारको, अर्को वर्षको लागि तयारी। अहिले अब खुरुले ठगिहाल्यो, त्यही भएर छिटो आएर
ल अरू बेला चाहिँ लागेपछि 2-3 दिनसम्म लगातार काट्नुहुन्थ्यो, किन भन्दाखेरि धेरै घारा आउँथ्यो नि त, अनि त्यो सबै काट्नुपर्ने हुन्थ्यो। तर अहिले चाहिँ धेरै पानी परेर हो कि के हो है, मह चाहिँ रहेनछ, त्यही भएर चाहिँ दुःख नगर्ने, अलि पछि हेर्ने भनेर भन्नुभएको रहेछ। अनि छिटो आएर चाहिँ यहाँ गर्दै हुनुहुन्छ है। ल यति नै हो यो अहिलेको भिडियो चाहिँ। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। ल यति नै हो। कृपया भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नबिर्सनुहोला है त।
हात म यस्तो कुरा
तिमीले देखाउन न।
हात म त एकछु म।